नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई यहाँहरूकै आफ्नै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट म नारायण पनेरुको। आज मैले कक्षा 11 को कोरोना सेज भन्ने जुन कविता छ त्यसको फुल एक्सर्साइज लिएर आएको छु। यो एक्सर्साइज अब हामी हेर्न गइरहेका छौँ। सबभन्दा पहिला हामीले समरी त यसको अस्तिको भिडियोमा पढिसकेका छौँ। ल सुरु गरौँ आजको भिडियो। भिडियो सुरु गर्नुभन्दा पहिला कृपया यस भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्दै सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिलो एक्सर्साइज रहेको छ अन्डरस्ट्यान्डिङ the text. अब यसमा केही प्रश्नहरू रहेका छन् अनि यसमा मैले नेपालीमा पनि लेखिदिएको छु, त्यसैले तपाईँ यसलाई स्क्रोल गर्दै र पज गर्दै त्यसै गरी स्क्रिनसट गर्दै पढ्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ। मजाले बुझिन्छ, सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु हैन। अनि त्यसपछि रेफरेन्स टु the context अर्थात् पाठसँग सम्बन्धित केही प्रश्नहरू रहेका छन्। त ए नम्बर क्वेसन के रहेको छ त भन्दाखेरि what does the speaker mean when he says, जब वक्ताले यो कुरा भन्नुहुन्छ उहाँले के भन्न खोज्नु भयो त, त्यसको अर्थ के त? But have you ever counted how many have died so far because of you and your wars? अब यो कुरा मैले एक्सप्लेन गरिसकेको छु, त्यसलाई हामीले यहाँ एक्सप्लेन गर्ने हो हैन। यहाँ मैले एक्सप्लेन गरिदिएको छु। बीमा पनि यो कविताबाटै लिएको एउटा सानो स्टेन्जा छ। अब यसमा के भन्न खोजिएको छ त त्यसलाई हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त यहाँ मैले लेखिदिएको छु, यसलाई तपाईँ हेर्नुहोला। अनि त्यसपछि सीमा पनि यस्तै रहेको छ, the earth is not your property alone, it's as much as ours as yours. मैले एक्सप्लेन गर्दैछु। अब यो एक्सप्लेन गऱ्यो भने चाहिँ अलि टाइम धेरै जान्छ, त्यही भएर अब म खालि स्क्रोल मात्र गर्ने हो। तपाईँले अघिल्लो भिडियो हेर्नुहोला, त्यसमा यति सजिलोसँग मैले बुझाइदिएको छु कि है टेन्सनै लिनु पर्दैन। अब लास्टमा रेफरेन्स बियोन्ड the text, अब यो कविताभन्दा बाहिरको कुरा हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारको प्रश्न सोधिएको हुन्छ, लङ क्वेसन हुन्छ प्रायः जसो। त मानिसको जीवनमा भोग्नु परेको पीडाको लागि कुन मानव व्यवहार जिम्मेवार छ, त के कारणले मान्छे आफै दुःख पाइरहेछ भन्ने प्रश्न यहाँ सोधिएको छ। यसको यहाँ उत्तर मैले लेखिदिएको छु, हेर्नुहोला। बीमा पनि अर्को क्वेसन छ, एपिडेमिक र प्यान्डेमिक यो दुईटामा के फरक छ भन्न खोजेको हो। यदि अलिकता ठुलो एरियामा सरुवा रोग फैलिन्छ भने त्यसलाई एपिडेमिक भनिन्छ, महामारी भनिन्छ भने प्यान्डेमिक भनेको विश्व महामारी, अर्थात् एउटा देशमा मात्र सीमित नरहेर धेरै देशमा फैलिन्छ। फर इक्जाम्पल कोरोना भाइरस भनेको त विश्व महामारी प्यान्डेमिक हो। अनि हाम्रो हैजा भनेको एपिडेमिकको इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ। अनि बाँकी जे प्रश्नमा सोधिएको छ त्यसको उत्तर यहाँ मैले लेखिदिएको छु। लङ छ तैपनि राम्रो छ। अनि यो लङ क्वेसन रूपमा आउँछ। थिम्स, यहाँ मैले थिम्सहरू केही अब यो पाँचवटा छवटा थिम लेखिदिएको छु। थिम भनेको विषयवस्तु, यो कविता के का बारेमा छ भन्नु खोजेको हो। त यो बुँदाहरू मैले यहाँ लेखिदिएको छु। यिनीहरूमध्ये एउटा लेखेर त्यसलाई एक्सप्लेन गरे पनि हुन्छ, दुई लेखेर एक्सप्लेन गरे पनि हुन्छ, किनभने एउटा कवितामा धेरै कुराहरू गर्न खोजिएको हुनसक्छ नि त होइन, एकभन्दा बढी विषयमा कुरा गरिएको हुन्छ। त्यही भएर यहाँ यति कुराहरू मैले यहाँ लेखिदिएको छु होइन। यिनीहरूमध्ये तपाईँलाई जतिवटा यहाँ लेख्न मन लाग्छ लेख्न सक्नुहुन्छ र यिनीहरूको बारेमा डिटेलमा यताको कोलममा लेखिएको छ, त्यो तपाईँ पढ्न सक्नुहुन्छ। हस् त, आशा छ तपाईँहरूलाई यो एक्सर्साइज मन पर्यो होला। कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्दै आजको लागि म बिदा हुन्छु। नमस्कार।